नमस्कार, नेपाल साप्ताहिक पत्रिकाबाट यहाँहरूलाई हार्दिक नमन। र अहिले भर्खरै पोखरामा जल्दो बल्दो एउटा न्युज सुन्न सकिरहनु भएको छ होला। यो लेक साइडको फेवातालबाट लाग्ने मापदण्डको बारेमा चर्चा परिचर्चा भइरहेको छ र गत शनिबारको दिन बिहान पोखरा महानगरपालिकाको डोजरले केही क्षतिहरू गरेको थियो र स्थानीयवासीहरू आक्रोशित पनि हुनुहुन्थ्यो। र यसमा 2075 साल जेठको 14 गते सर्वोच्च अदालतले गरेको निर्णय र एउटा फैसला थियो र हाई फ्लो लाइन भनेको उच्च स्थानमा रहेको एउटा त्यस्तो बिन्दुबाट 65 मिटर वरपर कुनै पनि होटल संरचना अथवा आवासहरू बनाउन नपाउने भन्ने एउटा फैसला थियो। सोही बमोजिम झन्डै 8 वर्ष बितिसक्दा यहाँको स्थानीय सरकारले कुनै किसिमको त्यसलाई हटाउने कुनै किसिमको प्रयत्नहरू गरेको पाइएन र अहिले भर्खरै अस्ति मात्रै शनिबार बिहान महानगरले गृहमन्त्रीको आदेशबाट यो संरचनाहरू हटाउनका निमित्त उहाँहरूले पहल गर्नुभएको थियो र भर्खरै 15 दिनको सूचना उहाँहरूले जारी गरेर जानुभएको छ। 15 दिनभित्र हजुरहरूले आफ्ना महत्त्वपूर्ण सामानहरू के के सामग्रीहरू तपाईँहरूले जतन गर्न सक्नुहुन्छ, स्थानान्तरण गर्न सक्नुहुन्छ भनेर एउटा 15 दिने सूचना जारी गरेको कुरा यहाँहरूले सुनिसक्नु भएको छ। र यो पोखराको स्थान हो र यो पोखराको चाहिँ हामी ठहरे क्षेत्रबाट अहिले यहाँहरूलाई देखाइरहेका छौँ, यो दृश्य देखाइरहेका छौँ। यो पहिलो महानगरको लक्षित ठाउँ भनेर पनि यो ठाउँलाई चाहिँ जान्न सकिन्छ, किनभने यो खपौदीबाट कार्यान्वयन चाहिँ सुरु गरेको देखिन्छ महानगरपालिकाले। यहाँहरूलाई यो जानकारी दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
संवाददाता टङ्क चापागाई, शुभदर्शन मिटन।